आमामामामामा। आहा। So hey guys, welcome back to another video. It's me Suraj है। आज चाहिँ हामी फेरि आमामा त कुरै नगर्नुहोस्, बवाल खालको जङ्गलतिर जाँदैछौँ सन्दीप र म चाहिँ। यतापट्टिको त्यो वातावरणले नि हाम्रो मन छोइसक्यो कि, चसक्क पारिसक्यो कि आमा। डेली यता आउनु मन लाग्छ हेर्नु न, किनकि यहाँ हरियाली बुटै बुटा जताततै बुटै बुटा भयो भने चाहिँ दामी के यस्तो मजाको हावा आउँछ आमामा। त्यो स्वाद नै बेग्लै छ त गाइज यार। त्यही भएर सन्दीप र म चाहिँ टक्लाएर खोला जान लाग्यो। खोला के भन्ने हो र, यस्तो नुहाउन जान लाग्यो खोल्सातिर है। सुरु भयो त है, सुरु भयो त आमामा। हेर्नु न ऐँसालु डेन्जर मनपर्छ क्या मलाई फेरि आमामा। वाउ। फेरि यस्तो काँडा यस्तो डेन्जर हुन्छ नि, ओइ माया, काँडा यस्तो डेन्जर हुन्छ नि आमामा, कस्तो। अच्छा, अच्छा, अच्छा। कस्तो यार। कस्तो मिठो यार, कस्तो दामी दामी। हेर्नु न, को कोलाई मनपर्छ कमेन्ट गर्नु ल। मलाई त डेन्जर मनपर्छ यार यो चाहिँ। अझ मस्ती बनाएर खाँदा यस्तो कस्तो दामी भाइब्स आएको यार। त्यो फ्लेभर दामी के, यसको फ्लेभर यस्तो दामी मनपर्छ नि स्वाद आमामा। बढिया दामी यार त्यो। भयो यार, गेटभरि भयो क्या, एक लिटर बढी बटारिदिन्छु यार। अब हामी चाहिँ यहाँबाट तल जानुपर्ने हुन्छ। आमामा बवाल हावा लगाइरह यार।
ल गाइस, अब चाहिँ हामी यहाँबाट तल जानु पर्ने हुन्छ। यहाँ यस्तो आउँछ
के भयो? हामी पौडिने ठाउँमा आइयो कि हामी चाहिँ। के भयो, हँ? भत्काइदिए, कुन साइको रहेछ फेरि। भत्काएछ है कसले?
कसले भत्काइदियो?
यहाँको पुरै फाले यहाँ त यार।
त्यो माछा यार, माछा छोरो अलि जमिसकेछ हल्का हल्का त यार गाइस।
माछा नि यहाँ त यार। यस्तो दामी भएछ। तर यहाँ फाल्दैछन् धेरैले।
तर गहिरो त गहिरै भयो कि गाइस। पहिलाको भन्दा त गहिरै छ यार अझै पनि।
गहिरो है।
बवाल गाइस। तर यो भत्काइदिएछ नि मलाई रिस उठिरहेको।
यहाँको यत्रो बाल्यो फाल्दैछन् कि कौनाले, हेर्नु न यहाँ कति धेरै थियो।
टाइम हो नि मैले जाने यस्तो गराउनु कि यार। कति मेहनतले गराएछ नि त हामीले यार, होइन यार?
मेरो देख्न सक्दैनन् के कसैले नि।
अनि गरेर
अब हामी यहाँ नुहाउनु पर्ने हुन्छ है। नुहाउने हो, झाप्लिङ झुप्लिङ नजाऊँ म।
हल्का जाने, हल्का नुहाउने, त्यहाँ फोहोर हुन्छ।
हल्का नुहाउँ के, नत्र धौमिलो भइहाल्छ। पहिले बस्यो। यस्तो टुनुङ्ग जाऊँ क्या, नाक टालै जानु पर्छ, पानी पर्छ नाक। जाउनु मेन कुरा रुचिसक्यो यार। रेडी?
एक दो तिन।
उल्टे गएको यार म त। आया, रातो भयो कन्नु। म होइन त यार। आया, डेन्जर लाग्यो यार। हेर्नु न यहाँ खुनै आउनु लाग्यो यार। यहाँ घाउ छ क्या मेरो। आइज क्या यस्तो गरेर पौडिने एकछिन। यता आइज न, फोटो खिच्न हुन्छ यता, अलि यता आइज। यता फर्किनु।
ल स्विमिङ पुल गाइस, नेचुरल स्विमिङ पुलमा।
आहा ल ल ल ल ल आहा निदा मेरो यस्तै मजा आउँदो रहेछ, यस्तै निदाइदिउँ जस्तो भयो यार गर्मीमा। आया ढुङ्गो रहेछ उता जाउँ फरोमा,
अनि यहाँ पौडी त पानी यस्तो सामले
फरोमा जाऊँ आइज। अँ
अब पौडी जानुपर्ने हुन्छ।
यो चप्पल फेरि के भएको यस्तो
जङ्गलमा ओए कसले बनाएको धारा बनाएको नि त्यहाँ त।
केटाहरूले बनाएको छन् आएको थियो अस्ति, ए हिजो कहिले
अहिले
चप्पल यार कस्तो यार।
गाइस केटाहरूले चाहिँ धारा सारो बनाएछन् क्या ट्याक्क है।
डेन्जर यार। नेचुरल मान्छे नेचुरल हो नि त खासमा होइन गाइज। ल गाइज हामीले सफा पानीले पनि नुहाइसक्यो है बवाल तरिकाले, किनकि अघि त्यो धुलोमा के भन्छ, धुलो भन्नाले पनि त्यो फोहोर पानीमा चोबलले थियौँ नि त फेरि लुतो आउन सक्छ होइन, त्यही भएर माथि आएर फेरि माथि फेरि सङ्लो हो क्या खोलो, अनि त्यसो सफा पानीले मजाले नुहाइयो होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ऐँसालु खाँदै खाँदै आम्मामा चिसो हावा चल्यो त कस्तो यार। अच्छा जाडो हुन्छ त यार अहिले त, अघि त यस्तो गर्मी भइरहेको थियो, अहिले त हेर्नु त काँडा फुल्लिसक्यो यार कति छिटो यार। यो खोलो अझै हेर्नु त कस्तो सङ्लिसक्यो कति छिटो अहिले त। तर यहाँ हाम्रो सम्भव नै भएन क्या, हामीले यहाँ खासमा स्विमिङ पुल बनाउने हाम्रो उद्देश्य थियो, तर हाम्रो सम्भव नै भएन क्या, फाल्नै सकेन, उत्तिखेर फोहोर भइहाल्छ जति सफा गरे पनि। त्यसो चाहिँ खोलेठा नगर्ने भनेर चाहिँ हामीले छोडिदिएको गाइस। कति ठुलो माछा आम्मामा हेर्नु त मन्टो, वाउ ओ my God दामी यार, पाल्न लग्नु पर्छ क्या, दामी माछा हो नि त यार। आचो सिस्नो रहेछ, चिम्नो देखेको यार मैले ठुक्क, पुरै सिस्नो रहेछ है, कस्तो नदेख्दिएको सिस्नो यार। छ्या हामीले नुहाइ धुवाइ पनि गरेर होइन, अब चाहिँ निस्किनु पर्ने हुन्छ। कस्तो चिसो हावा चल्यो यार, जाडो जाडो आमामा आचो हरि पोल्दियो यार सिस्नोले, डेन्जर। त्यो के लाग्यो।
Yeah, boy.
Oh, guys, आमामामामामा कस्तो दामी यार। म चाहिँ नुहाएर भर्खरै आएँ होइन, त्यस सन्दीप घर गयो, आफ्नो घर गइसक्यो, त्यसमा म पुरानो घर आएको क्या, माथि घर आएको। आमामा एकछिन यसो फेरि यसो न त दामी खालको बवाल खालको नेचुरल खालको हावा खाएर आमामा इन्जोय गरेर जाऊँ न भनेर आएको। आम्मा हेर्नु न जतिसुकै घाम चर्कियोस् तर हावा हेर्नु त हावा आमामामा डेन्जर के चर्को लाखा घाम होइन, अब यस्तो चिसो लाखा आमामा वा नेचुरल यार। त्यसपछि त अहिले त हेर्नु त यहाँ के भन्छ यो नसपाती, उता आरु, उता आँप, आमामामा उता कटरै कटरहन केरा सेरा, आमामामा त्यो सिजन त आउँदैछ त गाइज, के कुराकानी बवाल हुनेवाला छैन त अबको सिजनमा। आमामा कुरै नगर्नुहोस्, भ्यू हेर्नु न दामी छ आजको चाहिँ, लुक एट the view. यो स्कुलमा चाहिँ मैले पढे हो क्या, हेर्नु न हाम्रो मकै यत्रो भइसक्यो क्या, कति छिटो यत्रो भइसक्यो। त्यसपछि आमामा आमा आम्मामा आम्बो, ओ my God, म त देख्दै नदेखेको यार। हेर्नु न काला काला। डेन्जर हावा चलेको यार। सहरमा बस्नेलाई भन्छु है मेन कुरा चाहिँ, गाउँ छोडेर सहर गएका हुन्छन् नि, कति पछुतो लाग्यो होला है अहिले। गाउँमा भएको तिनी जग्गा जमिन घरहरू बेचेर गएको, आमाम त्यो सहरमा त्यो घाममा टोट्टिन, त्यो रुमभित्र मात्र गुम्सेर बस्दा याद आयो है। केही गर्नै पर्दैन के, गाउँमै बसेर पनि मजाले पालिन सकिन्छ क्या। अलिकति यो कमाइन भन्ने हो होइन, तर त्यो खाने कुराको त केही टेन्सन नै हुँदैन है गाउँमा बसेपछि होइन। मकै हुन्छ, जति पनि मकै हुन्छ लाउने अनि गर्ने भने होइन, पसिना बगाउने भने जति पनि हुन्छ क्या। तर मान्छेले पसिना बगाउन खोज्दैनन्, बसी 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 आमा बसी बसी खाने त्यस्तो बानी लागेको हुन्छ, त्यस्तै खोजिरहेको हुन्छ मान्छेले। अनि कहाँ गाउँमा बस्छ त नि। उहाँ पुरै त्यो रुमभित्र आमा गुम्सेर त्यो पङ्खा लगाउँदा लगाउँदा पनि तातो हप्को आमामा, त्यो हामी फ्रेस गाउँ छोडेर यस्तो नेचुरल ठाउँ छोडेर हरियाली होइन जताततै आमामा फ्रेस हावा, केहीको टेन्सन छैन त गाउँमा यार। केही केही कुरा मात्रै हुन्छ, अलिकति अलिकति राम्रो हस्पिटल हुन्न, राम्रो स्कुल हुन्न, यताउति राम्रो अलिकति त्यो फेसिलिटी हुन्न गाउँमा भन्ने मात्रै हो होइन। तर अरू कुरामा चाहिँ एकदम बिन्दास हो कि गाउँ भने, गाउँ भने गाउँ हो कि गाइज। अनि कति धेरैले इक्जाम पनि दिनुभयो होला, कतिजना पास हुनुभयो होला, कतिजना फेल पनि हुनुभयो होला होइन। अहिले त धेरैजना फेल नै भएको रहेछन् होइन। त्यही भएर मैले भन्छु के, कति धेरै भनिरहेको हुन्छु, पढ्नुहोस् पढ्नुहोस्, एनी टाइम एनी टाइम किताब हातमा राख्नुहोस् क्या। आमामा हेर्नुहोस् त अहिले पुरै कालो थुतुनो गराएर कोही कोहीले त आमामामा कतिजनाले त्यो एसई पनि दिइसक्नु भयो होला होइन, रिजल्ट आएको छैन होला पक्कै पनि। कतिजनाले दिनु होला, कतिजना पास हुनुहुन्छ, कतिजना फेल हुनुहुन्छ, त्यो अब यहाँ लेखेर आएको हुनुपर्छ। लेखेर त के हुनु, आफैले जो लेख्नुपर्छ भाग्य भन्ने कुरा चाहिँ होइन। कतिजना पास हुनुहुन्छ, कतिजना फेल हुनुहुन्छ। पास हुनेजनालाई सबैजनालाई शुभकामना, बेस्ट अफ लक है। फेल हुने अबहरूलाई चाहिँ अब के भन्ने, अब सुरु फेरि पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस् होइन। त्यो फेल भयो भनेर त्यो ए म फेल भएँ अबदेखि म पढ्दा पढ्दा पनि पढ्दिनँ, मैले छोडिदिएँ यहाँ, जति गरे पनि हुन्न, मैले मबाट हुँदैन, मबाट सम्भव नै छैन, म पढ्दिनँ, म अबदेखि पढ्दिनँ, बरु यताउति काम गरेर भए पनि त्यो जब पैसा त कमाइन्छ होइन, पढ्नै पर्दैन, म पढ्दिनँ, यत्रो मिहिनेत गरेँ अब त्यो भनेर कतिजनाले त अब पढाइ पनि छोडिसक्यो होला नि होइन, छोड्छु भनेर सोच आउला कतिजनाको है। तर त्यस्तो सोच चाहिँ नगर्नुहोस् क्या, म भन्छु होइन। यत्रो 10 क्लाससम्म आमामा 10 वर्षसम्म त्यत्रो मिहिनेत गरेपछि जब 1-2 वर्ष अझै 1-2 वर्ष मिहिनेत गर्न सकिँदैन र, अनि त्यत्रो 10 वर्ष मिहिनेत गर्ने, अनि 10 वर्ष मिहिनेत गरेपछि एसईमा फेल भयो भनेर माया मारेर पढ्दिनँ भनेर कतिजना त्यस्तरी हल्लिएर हिँडेको, त्यस्तरी बसेको चाहिँ मैले कतिजना भेटिसकेको हो होइन। त्यस्तो नगर्नुहोस् क्या, त्यत्रो 10 वर्षसम्म मजाले त्यो 10 वर्षसम्म रोटी नहुने होइन, कमसेकम ए फेल भएर के अर्को वर्ष त झन् मजाले कटाइन्छ, ए प्लस हानिन्छ ड्याममै लाएर यार, आमामामा हानिन्छ त। तर धेरैजनाले त्यो फेल भयो भनेर अबदेखि म पढ्दिनँ भनेर त्यो छोडेको, स्कुल छोडेको होइन, यति गाउँमा हल्लिएको, त्यस्तो मैले धेरै भेटाइरहेको होइन। त्यस्तो चाहिँ नगर्नुहोस् कि एक वर्ष त त्यो 10 वर्ष मिहिनेत गर्नु हो नि, जब एक वर्ष अझै मिहिनेत गर्नुहोस् ए प्लस ढुक्का हुन्छ क्या, ए प्लस ड्याममै हानिन्छ। आमामामा त्यो के भएको हो। अनि त्यसरी त्यस्तो सोच चाहिँ नराख्नु होला है। केही छैन, फेल भए पनि फेरि मिहिनेत गर्नुहोस् होइन, सङ्घर्ष गर्नुपर्छ, फेरि पास भयो भने चाहिँ अर्कोचोटि 100% ए ल्याइन्छ, ए प्लस ल्याइन्छ त यार। गर्नु पऱ्यो नि, मिहिनेत गर्नु पऱ्यो है। अनि त्यसपछि टुवेल्भको इक्जाम आउँदैछ, टुवेल्भको इक्जाम दिने जतिजना पनि हुनुहुन्छ सबैजना बेस्ट अफ लक, राम्रोसँग घोटेर पढ्नुहोस्। यही हो पढ्ने भनेकै यही हो क्या, अरू बेला त पढेन त, पढ्ने क्लासै जानु पर्दैन त, यही बेला हो क्या पढ्ने भनेको, जति पढ्ने भनेको आमामामा कसिनु रोटिनुहोस् क्या। घोडामा त के खाला पढ्दा के खाला खाला जाला र, तर एनी टाइम पढ्नुहोस्, एनी टाइम त्यो हुन्छ नि, एनी टाइम यताउति हिँड्ने बेला पनि किताब हातमै होस्, टोइलेट जाँदा पनि हग्दा पनि त्यो हातमै होस् होइन, खाना खाने बेला हुन्छ, के गर्ने हुन्छ, फोनलाई साइड लगाउनुहोस् बरु, स्विच अफ गरेर राख्नुहोस्, फालिदिनुहोस् फोन सोन भुर्राइदिनुहोस् बरु, केही फरक पर्दैन, बरु किनिन्छ फोन सोन होइन। फोनले नै यो धेरै जसो बिगार्ने मान्छेलाई भनेको फोनले बिगार्छ पनि बनाउँछ पनि मान्छेलाई होइन। कस्तो कुरामा सदुपयोग गर्नुपर्छ भन्ने कुरामा भर पर्छ। त्यही भएर चाहिँ प्लस टू टुवेल्भको इक्जाम दिँदै हुनुहुन्छ भने एकदमै यत्रो घोटेर पढ्नुहोस् कि, यति धेरै घोटेर पढ्नुहोस् कि होइन, पछि पछि त नलाओस् कि, अर्को वर्ष लस गर्न नपरोस् क्या। ए प्लस हान्नुहोस्, ड्याममै हान्नुहोस्। अब त्यो के भन्छ चिट लगाएर हुन्छ कि बरु चिट लगाइनुहोस्, सरहरूलाई घुस दिएर हुन्छ कि घुस खुवाउनुहोस्, केही फरक पर्दैन होइन। तर एनी how A plus ट्याम्मै ल्याउनुहोस्, ए प्लस नल्याए पनि टुक्का पास भए पनि हुन्छ, तर टार्गेट चाहिँ ए प्लसको राख्नुपर्छ क्या। ए प्लस ल्याएपछि ए प्लस नआए पनि कमसेकम पास त भन्छ नि त होइन। त्यही भएर टार्गेट चाहिँ ठुलै राख्नुपर्ने हुन्छ है। त्यही भएर सबैजनालाई शुभकामना छ, बेस्ट अफ लक छ। बरु भ्लग हेर्न मेरो टाइम चाहिँ छुट्याइदिनु होला होइन, अरू बेला जति रोटे पनि भ्लग हेर्ने टाइम चाहिँ छुट्याइदिनु होला। अनि त्यही हो, सबैजनालाई बेस्ट अफ लक। हजुर म घरतिर निस्किनु पर्ने हुन्छ, तर पढ्न चाहिँ नछोड्नुहोस् है गाइजहरू, पढ्ने बेलामा पढ्नुपर्छ। अरू बेला त अहिले त पढ्नै परेन त, मैले पनि लगेको हुँ चिट, कति धेरै चिट लगेको हुँ। पढ्ने बेला त्यो क्लासमा राम्रोसँग ध्यान पनि जान्थेन, कापीको डल्लो गराउँदै केटीलाई हान्ने, अब त्यो गरिदियो त भाँडो गरिदियो फ्रीमा यताउति, त्यो सरहरूले भनेको नोट हेर्ने यताउति हल्ला गर्ने, आमामा कति बेला 4 बज्ला र घर आम्ला भन्ने, त्यो त हुन्थ्यो त, सबैको हुन्छ हुन चाहिँ होइन। तर इक्जामको टाइममा चाहिँ डर घोटेर पढ्नुहोस् क्या। अहिले हेर्नु न, कलेज जानु परेन, स्कुल जानु परेन, किताब नछोएको कति वर्ष भयो, छुनै परेन त। आउँछ कि यस्तो दिन पनि आउँछ होइन। त्यही भएर चाहिँ पढ्ने उमेरमा चाहिँ पढ्नुहोस्, रट्टो हान्नुहोस्, ए प्लस ल्याउनुहोस्, ड्याममा चिट लगाएर हुन्छ के गरेर हुन्छ हानिदिनुहोस् क्या, फ्याँक हानिदिनुहोस्, जे परे पर्छ। तर पढ्न चाहिँ हरि पढ्नुहोस् क्या। अहिले नै हो देखाउने भनेको, त्यत्रो वर्ष पढेको मेहनत कसलाई देखाउने, त्यो पढेको के यताउति भन्नुहुन्छ नि, यही इक्जामको बेला हो क्या देखाउने। त्यत्रो वर्ष पढिदिएको हुन्छ नि, त्यो पढेको किन थाहा छ तपाईँ, थाहा छैन तपाईँहरूलाई? यही इक्जाममा रट्टा हान्नको लागि हो, सर्टिफिकेटमा ए प्लस ड्याम ल्याएर हान्नको लागि हो त्यसरी पढेको है गाइज। त्यसरी बुझ्नुहोस्। हेर्नु न केले कोतारो यसरी यार, अघि यहाँ सिस्नोले पोलेको यत्रो फुल्लेछ। अझै म घरतिर निस्किनु पर्ने हुन्छ, म धेरै बोलेँ क्या है, कोही छैन।